गर्न पर्याप्त पुँजीको आधार छ। ल, हामीले राम्रो पक्ष पनि हेर्यौं, नराम्रो पक्ष पनि। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, एक लगानीकर्ताको रूपमा अब के गर्ने त? आउनुहोस्, यहाँ तीन मुख्य कुराहरू छन् जसमा हामीले ध्यान दिनै पर्छ।
एक लगानीकर्ताको रूपमा आउने त्रैमासिक रिपोर्टहरूमा तीनवटा कुरामा विशेष ध्यान दिनुहोला। पहिलो, के एनपीएल अनुपात घट्न थाल्यो कि अझै बढ्दैछ? दोस्रो, सम्भावित कर्जा नोक्सानीको लागि छुट्याइएको रकमको वृद्धिदर कस्तो छ? र तेस्रो, ब्याङ्क्सले यी जोखिमका बावजुद कस्तो लाभांश घोषणा गर्छ? यी तीन सूचकले ब्याङ्कको भविष्यको दिशा स्पष्ट पार्नेछन्।
आजको लागि जीबीआइएमईको विश्लेषण यति नै। आशा छ यसले लगानी सम्बन्धी निर्णय लिन केही स्पष्टता प्रदान गर्यो होला। यस्तै गहिरो वित्तीय विश्लेषणको लागि मेरो सेयर खाता युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। अनि आफ्नो लगानी, चाहे त्यो जीबीआइएमईमा होस् वा अन्य कुनै कम्पनीमा, सजिलैसँग ट्र्याक गर्नको लागि आजै मेरो सेयर खाता मोबाइल एप डाउनलोड गर्नुहोस्। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।